र मिरिकको अपडेट लिएर म उपस्थित भएको छु है। विशेष दुःखद घटना घटेको छ। यस्तो हाई अलर्ट पानी परेको हुनाले है एकदमै क्षति भएको छ यहाँनिर है। विशेष सोसाले विष्णुलाल गाउँमा दुईजना नानीहरूको मृत्यु भएको छ भने थाना लाइन वार्ड नम्बर 3 लेक साइडमा 3जना दबेको खबर छ भने टोक्लाङमा पनि त्यहाँनिर 2जना या 3जनाको एक्ज्याक्ट आएको छैन है, त्यस्तो भएको छ। र विशेष चाहिँ यहाँनिर के छ भने तपाईँहरू प्यानिक नहुनुहोस् होला है, प्यानिक एकदम नहुनुहोस्। जति पनि टुरिस्टहरू हुनुहुन्छ बाटोघाटोमा एकदमै रुखहरू लडेको पनि खबर आएको छ। तपाईँहरू अहिले ट्राभल पनि नगर्नुहोस् होला। जो पनि टुरिस्टहरू हुनुहुन्छ होटेलवालाहरूले पनि उहाँहरूलाई प्यानिक हुने नगर्नुहोस् होला। यहाँनिर पुलिस प्रशासन, एसडिओ अफिस, एसडिपिओहरूदेखि एसएसबीहरूदेखि लिएर मिरिक नगरपालिका सबै लागि परेको छ यसमा उद्धार गर्नुको निम्ति र यसलाई सुचारू गर्नुको लागि। र तपाईँहरू सेफ रहनुहोस् होला। आज पनि हाई अलर्ट नै दिएको छ मौसम विभागले है, तपाईँहरू सुरक्षित बस्नुहोस् होला। यस्तै भिर पहरामा बाटोहरू त्यस्तो घरहरू छ भने तपाईँहरू सुरक्षित ठाउँमा बस्नुहोस् होला, यही भन्न चाहन्छु। र अहिले मिरिक पुलिस, एसडिओ सबै नै प्रशासनहरू यहाँको सबै नै लागि परेको छ र तपाईँहरू प्यानिक नहुनुहोस् होला। होटलमा बस्नुभएको टुरिस्टहरू जति पनि हुन्छ होटल मालिकहरूले पनि उहाँहरूलाई सान्त्वना दिएर कसरी हुन्छ सेफमा राख्नुहोस् होला है। र बाटोहरूमा ठाउँ ठाउँमा अझै रिपोर्टहरू कलेक्सन भएको छैन। बाटोहरूमा दुधे पुल गएको छ, राङबाङमा पनि तामाकोसीमा पनि धेरै क्षति भएको, 8 माइलमा सियोकको गुदमझोरामा पनि बस्तीमा पनि एकजना व्यक्तिको है त्यसरी आइरहेको छ खबरहरू। र तपाईँहरू एकदम सेफ रहनुहोस् होला। आज पनि हाई अलर्ट दिएको छ मौसम विभागले र तपाईँहरूले यसलाई राम्रोसँगले गरेर सुरक्षित बस्नुहोस् होला।
उहाँलाई चाहिँ फाइनली होइन निकाल्नु एकदमै सफल भयो है। हाम्रो लागि धेरै
र यसरी नै एसडिओ अफिसहरूदेखि लिएर सबै रेस्क्यु टिमहरू नै यहाँनिर बसिसकेको छ। तपाईँहरूलाई निवेदन छ, तपाईँहरूलाई रिक्वेस्ट छ है, सेफ्टी बस्नुहोस् होला।